अब यो मानसिक विचलित हुनु जुन कुरा हामी गर्छौँ अथवा एक प्रकारले भन्दाखेरि स्वस्थ नहुनु भनौँ न मानसिक रूपमा, त्यो विभिन्न चरणहरू हुँदो रहेछन्। तर मेरो लाइफमा चाहिँ नि ठ्याक्कै सुरु भएको मलाई याद भएको चाहिँ म 2001मा जब हामी आफ्नो करियरको उत्कर्ष उसमा बिन्दुमा थियौँ होइन, लगभग 3टा एल्बम हाम्रो आइसकेको थियो, डाँडापारी, हङकङ पोखरा, चञ्चले कान्छी। त्यसपछि मेरो उत्सव भन्ने एल्बम मैले गरेको थिएँ। त्यो पिक टाइममा चाहिँ नि युके जाने हाम्रो जुन डिसिजन भयो विभिन्न कारणहरूले, त्यो पोइन्टमा चाहिँ नि एक प्रकारको त उत्साह नै थिएन कि म युके जाँदैछु, म विदेशमा गएर यस्तो गर्ने हो उस्तो गर्ने भन्ने उत्साह नै थिएन। तर पनि पारिवारिक एउटा चाहिँ नि बाध्यता भनौँ अथवा चाहिँ मैले चुज गरेको चाहिँ एउटा त्यो बाटो भनौँ, त्यो हिसाबले युके जाने निर्णय गरियो होइन। निर्णय गरिसकेपछि युके गएको पहिलो हप्ता जस्तो मलाई लाग्छ। एक त आफ्नो आफन्तहरूसँग छुट्टिएर बसेको अवस्था, अर्को कुरा अब आफ्नो सङ्गीतको चाहिँ नि सहयात्रीहरूसँग छुट्टिएर बसेको अवस्था, देशसँग छुट्टिएर बसेको अवस्था, अनि त्यहाँ जतिसुकै सुख सयल भए पनि, सबै कुराहरू भौतिक रूपले सम्पन्न भए पनि प्रत्येक पलमा केही न केही चाहिँ नि मिसिङ भइरहेको अनुभूति नै भइ नै हाल्ने भयो। त्यसमा पनि एउटा पिक चाहिँ त्यो थ्रेसहोल्ड सबभन्दा माथि पुगेको बिन्दु चाहिँ मलाई के लाग्छ भन्दाखेरि, जब म युकेमा गएपछि अब काम गर्नुपर्छ। मैले मेरो जीवनमा कहिले पनि काम गरेको थिइनँ, म सधैँ सङ्गीतमै रमाएर हिँड्ने व्यक्ति। अब कसैको लागि काम गर्नुपर्छ भन्ने कुरा आयो, किनकि काम नगरिकन बस्ने कुरा पनि हुँदैन विदेशमा, र काम गर्ने मौन मन्जुरीनामा भइसकेपछि मौन स्वीकृति पनि गरेँ। त्यो पलमा चाहिँ नि मेरो अगाडि आएको काम थियो सेक्युरिटी गार्डको काम गर्ने। किन भन्दाखेरि भर्खर युके जाने बेलामा मैले एकैचोटि भने जस्तो कामहरू पाउँथेन, अनि मलाई त्यो काममा बोलाइयो। हाम्रो टेस्टहरू हुन्थ्यो, के के हुन्थ्यो, कतिपय साथीहरू मसँग त्यहाँ काम गर्ने साथीहरू अहिले पनि मसँग टचमा हुनुहुन्छ। अनि त्यो काम गर्ने अवस्थामा चाहिँ जब म काम गर्न जान्छु भनेर गएँ, फर्स्ट नाइट जुन थियो कामको, त्यो नै मैले इभेन्टमा चाहिँ नि सेक्युरिटी गर्नुपर्ने, जस्तै यहाँ हामीले सेक्युरिटी गार्डहरू देख्छौँ अहिले, त्यस्तै खालको एउटा चाहिँ नि वान अफ the गार्डको रूपमा चाहिँ नि काम गर्नुपर्ने अवस्था होइन। अनि तपाईँ अब आफै इमेजिन गर्नुहोस् न, तपाईँको करियरको उत्कर्षमा भएको एउटा व्यक्ति छ जो चाहिँ नि सङ्गीतमा रमाउँदै अरूलाई खुसी दिँदै हिँडिरहेको छ सङ्गीतको माध्यमबाट, अनि त्यो व्यक्तिले चाहिँ नि सङ्गीतकै कार्यक्रममा गएर आफूले सङ्गीत गर्न पाएको छैन, अरू नै केही गर्नु परिरहेको छ कि त्यो मोमेन्ट चाहिँ नि it's like a click हुँदो रहेछ कि। एउटा त्यो क्लिक के भयो भन्दाखेरि त्यो हिंताबोधको चाहिँ नि शिकार भएको हुँदो रहेछ। म त यो व्यक्ति हुँदै होइन, I don't really belong here भन्ने खालको त्यो जब मलाई फिल भएपछि त्यसले ट्रिगर गर्यो, मेरो आफ्नो मानसिक सन्तुलन चाहिँ नि संयम भयो जस्तो मलाई लाग्दैन त्यो समयमा। तर पनि काम त गर्नु पर्यो, काम गरियो। धेरै लामो त टिक्न सकिनँ त्यो काममा, करिब 1-2 महिना गरियो होला, 2-4 महिना कति गरियो होला। तर त्यो प्रत्येक पलमा चाहिँ नि म आफूले आफूलाई चाहिँ नि मरिरहेको पाउँथेँ कि म गीत बनाएर गर्नुपर्ने मान्छे, गीत गाएर हिँड्नुपर्ने मान्छे, मेरो चाहिँ नि भविष्य यो हो, म यो के गरिरहेको छु। अनि त्यो कुरा चाहिँ जब तपाईँले अभिव्यक्त गर्न सक्नुहुन्न, आफूमा भित्रभित्र के भइरहेछ भन्ने कुरालाई कसैसँग सेयर गर्ने अथवा चाहिँ कुनै माध्यमबाट अभिव्यक्त गर्ने नभएपछि त्यसले तपाईँलाई भित्रभित्र खाँदै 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 लान्छ कि। सो मेरो आफ्नो मानसिक विचलनको चाहिँ नि पहिलो खुड्किलो चाहिँ मलाई त्यही नै हो जस्तो लाग्छ। त्यो बेलामा लेखेको गीत पनि छ, मैले एकान्त छु, एकोहोरिएको छु, उदास यो बस्तीमा, तर के गरौँ, लाचार छु, विवश छु, असहाय छु, सक्दिनँ म बस्न यो ठाउँमा, सक्दिनँ म जान मेरो गाउँमा पनि भनेर भनेको थिएँ कि म त्यहाँ बस्न पनि सकिरहेको छैन, फेरि भर्खरै गइरहेको छ, फर्केर नेपाल आउनु पनि सकिरहेको छैन। त्यो द्वन्द्व चाहिँ एभ्री डे चलिरहेको द्वन्द्व, त्यो चाहिँ नि एकदमै घातक हुँदो रहेछ। अनि त्यो बेलामा चाहिँ नि सबभन्दा ठुलो कुरा भनेको कसैसँग चाहिँ नि अथवा कहीँ चाहिँ नि त्यसलाई अभिव्यक्त गर्नुहोस्, चाहे तपाईँले आफूले केही कोरेर होस्, केही बनाएर होस् अथवा कोहीसँग बोलेर होस्। जब त्यो गर्न तपाईँले सक्नुहुन्न, किनकि त्यो गर्न सजिलो छैन कि फेरि हामीले त्यो गरेर कसैलाई भन्यो भने कसैले त्यसलाई सजिलै विश्वास पनि गर्दैन क्या, यस्तो पनि हुन्छ र, काम पाइरहेछ, पैसा आइरहेछ, काम गर्नु नि, अब यहाँ यस्तै हो भन्ने खालको चाहिँ नि भाषी चाहिँ बनिसकेको छ। त्यो बेलामा चाहिँ तपाईँलाई झन् त्यो कुरा सेयर गर्न पनि डर लाग्छ, मैले भन्यो भने मलाई अरूले के सोच्ने हो, मलाई कुन रूपमा लिने हो भनेर। अनि त्यसपछि तपाईँ भित्रभित्रै आफै कुण्ठित हुँदै जानुहुन्छ, त्यो स्थितिबाट जब तपाईँ deep and deep and deep त्यो डिपर उसमा पुगिसकेपछि चाहिँ नि अनि त्यो स्थिति भनेको डरलाग्दो स्थिति जस्तो लाग्छ मलाई। मलाई गाह्रो किन भयो भन्दाखेरि त्यति बेला भनौँ न हामीले अब करिब हाम्रो 94देखि 2001 भने चाहिँ 6-7 वर्षको त्यो अवधिमा एउटा स्टेटस हाम्रो मेन्टेन भइसकेको थियो नेपालमा। बाहिरबाट चाहिँ अब हामीलाई सर्वसाधारणले हेर्दाखेरि चाहिँ नि ओ विवेक श्रेष्ठ अथवा कन्दरा ब्यान्डको चाहिँ नि ओ यो गायक हो, एउटा सेलिब्रिटी हो भनेर जो कोहीसँग त्यो एकदम कम्फर्ट पनि महसुस हुन्थेन एउटा कुरा। अर्को कुरा चाहिँ नि आफूलाई पनि अब कस्तो भन्दाखेरि नेपालमा हुँदाखेरि आफू जे खालको वातावरणमा आफू छौँ त्यहाँ पनि आफू त्यस्तैमै छु कि भन्ने भ्रम चाहिँ हुँदो रहेछ कि। यद्यपि त्यो भ्रम चाहिँ त्यो भ्रम नै रहेछ, किनकि त्यहाँ त नेपाल र त्यहाँको त कम्प्लिटली फरक छ, त्यो परिवेश फरक छ, त्यहाँको वातावरण फरक छ। अनि जब कसैलाई केही भन्नुभन्दा पहिला त तपाईँले एक प्रकारले तपाईँ अलिकति आत्मीयता हुनु पऱ्यो नि त, केही कुरा सेयर गर्नको लागि पनि, जो पायो त्यहीलाई भन्ने कुरा नै आएन। अनि त्यो आत्मीयता चाहिँ धेरैसँग चाहिँ हुनु अलिक गाह्रो हुँदो रहेछ हामीलाई चाहिँ। म फेरि आफै पनि अलिकति अन्तर्मुखी टाइपकै थिएँ त्यो टाइममा, यति साह्रो मैले आफूले आफूलाई चाहिँ त्यो पूर्ण रूपमा चाहिँ नि त्यो प्रस्फुटन गर्न सक्थिनँ कि। त्यो भन्दैमा फेरि इन्ट्रोभर्ट पनि होइन, परिवारसँग त कुरा गर्ने कुरै भएन, किनकि गएको केही समय मात्रै भएको छ, मैले के भन्नु, म यहाँ बस्न सकिनँ भन्नु खालको कुरा नै आउँथेन होइन। अनि त्यो द्वैत एउटा मनस्थिति लिएर बाँच्नु परेको अवस्था हो। मलाई अहिले म लाग्छ कि कास मैले त्यति बेला कसैलाई त्यति बेलै केही कुराहरू सेयर गरिदिएको भए सायद अर्कै पाटो हुन्थ्यो होला जस्तो लाग्छ। त्यही भएर अब चाहिँ मैले के भन्न सक्छु भन्दाखेरि यदि तपाईँलाई कहीँ फिल भइरहेको छ कि मलाई हिंताबोधको महसुस भयो, अलिकति फरक मलाई चाहिँ आइरहेको छ, मानसिक विचलन भएको हो कि भन्ने कतै कतै त्यो लागेको छ भने यसलाई लामो समयसम्म राख्यो भने त्यसले तपाईँलाई झन् त्यो ज्वरो गाड्दै जान्छ कि त्यो घाउ चाहिँ एकदमै त्यो हुँदै छिपिँदै जान्छ। त्योभन्दा पहिले नै यो टाइम हो, मैले कोहीसँग चाहिँ यसलाई सेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिल्यै आएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई। तपाईँको मानसिक विचलन आउने बेलामा तपाईँलाई सुरुमा चाहिँ यस्तो केही पनि कुराहरूको महसुस हुँदैन, तपाईँलाई यति मात्र लाग्छ कि सबै कुरा ठिकै चलिरहेको छ, खालि आत्मग्लानि हुन्छ, हीनताबोध हुन्छ, अनि त्यसपछि कोहीसँग झट्ट चाहिँ खुलिहाल्न चाहिँ नि अलिकति मन लाग्दैन। अनि यो पिरियड चाहिँ कसैलाई कसैको त्यतिमा मात्र सीमित हुनसक्छ होइन भने कसैलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ खाना अरुचि हुने, अनि त्यसपछि कोहीसँग कुराहरू गर्न मन नलाग्ने, आफूले आफूलाई लक गरेर बस्न मन लाग्ने, त्यो विभिन्न स्टेजहरू हुन्छ कि यो मेन्टल हेल्थको। त्यहाँसम्म पुग्नलाई त मलाई करिब 6-7 वर्षै लाग्यो त्यो स्टेजसम्म पुग्नलाई। जब तपाईँलाई एङ्सियस हुने, त्यो सास फेर्न गाह्रो हुने, केही कुराहरू चाहिँ ट्रिगर भयो भने प्यानिक एट्याक हुने होइन, त्यो स्टेज चाहिँ बिस्तारै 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 बिल्डअप हुँदै जाने स्टेजहरू हो। मेरो केसमा पनि करिब 2-4 वर्षको अवधिमा त्यो विभिन्न स्टेजहरू हुँदै थियो, तर मैले कहिले पनि मलाई त्यो बेलामा यति धेरै त्यो यो विषयमा नलेज पनि थिएन। म त 2001मा गएको मान्छे 2010 हो जस्तो लाग्छ मलाई, लगभग 8-9 वर्षपछि डक्टरलाई हेर्दाखेरि मलाई डक्टरले I think तिमीलाई चाहिँ यो खालको समस्या छ है, यो चाहिँ नि शारीरिक रूपमा अथवा फिजिकली कुनै दबाई खाएर भन्दा पनि यसको लागि चाहिँ यो खालको चाहिँ नि तिमीले करियर काउन्सिलिङहरू गर्नुपर्छ अथवा यो गर्नुपर्छ भने धेरै पछि हो त्यो त। पहिला त थाहै थिएन मलाई के भइरहेछ। मलाई के लागिरहेको थियो भन्दाखेरि केही कुरा चाहिँ ठिक भइरहेको छैन कि मलाई सास फेर्न गाह्रो भइरहेछ, सास फेर्न गाह्रो भयो भने होइन यो कुनै अरू कारणले गर्दाखेरि होला, कसैले पनि त्यो राइट काउन्सिलिङ नै दिएनन् कि त्यो बेलामा। भनेपछि त्यो स्टेज चाहिँ नि विभिन्न स्टेजमा चाहिँ त्यो भइराख्ने कुराहरू हो। भ्रम चाहिँ के लाग्छ भन्दाखेरि सबै कुरा ठिक छ भन्ने लाग्छ। त्यो के रहेछ भन्दाखेरि हामीले आफ्नो व्यक्तित्वको चाहिँ विभिन्न आवरणहरू क्रिएट गर्छौँ कि। सो त्यो बाहिरबाट हेर्दाखेरि मैले आफूलाई आफूलाई हँसिलो देखाउँछु, कोहीसँग राम्रो भएर बोलिदिन्छु होइन, सबै कुरा ठिकै छ भन्ने चाहिँ नि त्यो प्रिटेन्ड गर्छौँ हामीले। तर तपाईँले सबैलाई ढाँटे पनि आफूले आफूलाई त कहिले पनि ढाँट्न सक्नुहुन्न नि त। तर जब तपाईँ एक्लै हुनुहुन्छ त्यो बेलामा तपाईँलाई थाहा हुन्छ कि एक्चुअली मैले यो बाहिर चाहिँ यो मुखौटो चाहिँ किन बनाइरहेको छु, मैले यो गर्नु हुँदैन भन्ने प्रश्न जब तपाईँलाई आएपछि त्यो एउटा हिम्मत जुटाउनै पर्दो रहेछ। अहिले मैले त्यो चाहिँ भन्न सक्छु, जति बेला मैले गर्न सकिनँ नि त, अनि त्यति बेला नै मैले त्यो विषयमा चाहिँ नि अलिकति मैले अलिक डिपली त्यसमा गएर यो विषयमा कुरा गरेको भए त सायद छिटै मलाई चाहिँ नि त्यो योबाट पार लाग्न सजिलो हुन्थ्यो होला होइन। त्यो खालको चाहिँ नि एउटा त्यो द्वैत चरित्र निर्माण गर्ने काम चाहिँ हुँदो रहेछ। यो यसको चाहिँ नि तपाईँलाई जब त्यसले हिट गर्छ नि त्यो चाहिँ अवश्य हुन्छ। मलाई यो डिप्रेसन भन्ने शब्द नै एक प्रकारको अनौठो लाग्छ कि यो शब्द कि what is depression. अब मैले आफूले आफूलाई हाम्रो बेलामा त डिप्रेसन भन्ने थाहै थिएन। जब हामी नेपालमा थियौँ भर्खरै चाहिँ नि त्यो आफ्नो यौवन अवस्थाबाट चाहिँ ऊ भइरहेको थियौँ, बाल अवस्थाबाट खेल्ने, खाने, कुद्ने, हिँड्ने, साथीभाइहरूसँग रमाउने त्यो भन्ने कतै केही उनै थिएन कि होइन। अनि मलाई के लाग्छ भन्दाखेरि अलिकति फरक र भिन्न महसुस गर्ने चाहिँ नि एउटा त्यसको विशेषता चाहिँ मलाई फिल भएको हो। मलाई डिप्रेसन भन्ने थाहा थिएन त्यो। म अहिले पनि मलाई त्यो डिप्रेसन भन्ने के हो मलाई खासै त्यसको एनालिटिक्समा म जान चाहन्न कि, तर मलाई के चाहिँ थाहा थियो भन्दाखेरि यो जे भइरहेछ मेरो लाइफमा यो ठिक भइरहेछ छैन। मैले चाहिँ नि एकदमै धेरै कम्प्रोमाइज गरिरहेको छु कि मेरो आफ्नो व्यक्तित्वसँग कम्प्रोमाइज गरिरहेको छु, मैले जिउने त्यो जुन परिवेशसँग मैले कम्प्रोमाइज गरिरहेको छु। अब कहिलेसम्म कम्प्रोमाइज गर्न सकिन्छ? त्योलाई तन्काएको छ, तन्काएको छ, तन्काएको छ, तर एक दिन के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ यति टायर्ड हुन्छ कि तपाईँले केही गर्नै सक्दैन अनि ठ्याक्क पुरै ड्रप गरिदिने हो नि त, छोडिदिने हो आफूले आफूलाई। अनि त्यो स्टेजमा पुग्नु भनेको चाहिँ नि अब चाहिँ it's dangerous state के, जब तपाईँले केही गर्न सक्नुहुन्न, आफ्नो आत्मबलै हुँदैन सबभन्दा मुख्य कुरा त। अनि जोसँग पनि त्यो कन्फिडेन्स नभएपछि डर लाग्छ होइन। अनि केही गर्छु भन्दाखेरि पनि त्यो हामीले एउटा इङ्ग्लिसमा एउटा शब्द छ, मलाई ठ्याक्कै त्यो अहिले भन्न आएन, सायद एकछिनपछि आउँछ होला त्यो शब्दहरू। कामहरूमा ढिला सुस्ती हुने, अल्छी लाग्ने होइन, गर्न मन लागेको काम पनि गर्न मन नलाग्ने, त्यस्तो खालको त्यो विभिन्न चाहिँ नि त्यो क्यारेक्टरहरू डेभलप हुँदै जाँदो रहेछ कि। सो त्यो चाहिँ हुन्छ पक्कै पनि, मलाई पनि भएको हो। यस्तो हो, मेरो त्यहाँको माहौल हेर्दाखेरि अनेस्टली भन्छु, कसैले पनि मलाई चाहिँ नि त्यो मानसिक रूपमा चाहिँ नि यो अलिकति विक्षिप्त छ अथवा यसलाई चाहिँ नि के समस्या छ भनेर कसैले भन्नै सक्दैन कि। मैले अघि तपाईँलाई भने नि, मैले चाहिँ नि एउटा अर्कै मुखुन्डो चाहिँ नि तयार गरिसकेको रहेछ कि। बाहिरबाट हेर्दाखेरि एब्सोल्युटली फाइन, घर छ, बच्चा छ, राम्रो काम भइसक्यो, सबै कुरा ठिकै भइरहेछ, गीत पनि गाउँदै हिँडेपछि मैले होइन, सबै बाहिर हेर्दाखेरि सबै ठिकै लाग्छ। उसले बनाएको जुन एउटा चरित्र छ नि, त्यो मुखुन्डो छ, त्यो चाहिँ नि रिभिल नहोस् भन्ने नै चाहन्छ कि प्रायःले, किनकि त्यसमा ऊ चाहिँ कस्तो भन्दाखेरि कम्फर्टेबल महसुस गर्छ कि ए सबै कुरा ठिकठाक चलिरहेछ, किन बेकारमा ऊ गर्नु पर्यो। तर सबैलाई ठिक देखाउँदाखेरि जब आफूलाई थाहा हुन्छ नि त यो ठिक छैन भनेर, हो त्यो पार्ट चाहिँ एकदम डेन्जरस पार्ट हो जस्तो लाग्छ मलाई। किनकि त्यति बेला तपाईँले कसैलाई केही भन्न पनि सक्नुहुन्न, किनकि सबै कुरा सबैजनाले के प्रिज्युम गरेछ भन्दाखेरि सबै कुरा ठिकै छ, राम्रै चलिरहेछ, जे पाए त्यो कुरा गर्छ भन्छ। तर भित्र आफूलाई भित्रभित्रै डसिरहेको, भित्रभित्रै पोलिरहेको छ महसुस अरूले गर्न सक्दैन। त्यो फेज भनेको चाहिँ एकदमै डेन्जरस फेज हो। अनि स्पेसली मलाई लाग्छ जब तपाईँ मानसिक रूपमा सन्तुलित हुँदैन नि, मैले मानसिक रोगी भन्न चाहदिनँ, यसलाई मानसिक विक्षिप्तता पनि भन्न चाहदिनँ, हामीले आफ्नो एउटा चाहिँ नि त्यो सन्तुलनलाई चाहिँ नि त्यो ब्यालेन्सलाई गुमाउने त हो नि। तपाईँ चाहिँ नि फुल लयमा नभएर अलिकति प्रलय आउने खालको कुराहरू हो यो होइन। सो त्यो मानसिक रूपमा चाहिँ तपाईँ जब सन्तुलित हुँदैन त्यति बेला चाहिँ नि एउटा मैले आफूले भोगेको चाहिँ नि अनुभव चाहिँ के हो भन्दाखेरि तपाईँ धेरै कुराहरू चाहिँ नि प्रिटेन्ड गर्नुहुन्छ कि, एज if सबै कुराहरू ठिकै छ भनेर प्रिटेन्ड गर्न थाल्नुहुन्छ कि। अनि त्यो प्रिटेन्ड गर्ने पनि एउटा यस्तो, मैले अघि पनि भनेको कुरा, त्यो जब त प्रिटेन्ड गर्दा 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 एक दिन यस्तो आउँछ तपाईँले त्यो ढाँट्नै सक्नुहुन्न। किनकि मैले बारम्बार यो कुरा भन्ने गर्छु, हामीले संसारमा सबैलाई ढाँटे पनि आफूले आफूलाई ढाँट्नै सक्दैनौँ कि। भनेपछि प्रश्न त सबभन्दा पहिला गर्नुपर्ने त आफैलाई हो कि म ठिक छु भनेर। यो ठिक छैन भनेर भन्ने हिम्मत जुटाउन पनि एकदमै गाह्रो हुन्छ कि त्यो बेलामा, किनकि त्यो ढाँटेर एउटा अर्कै आवरण बनाइसकेका हुन्छ। And it's so important, it's okay not to be okay भन्ने एउटा जुन ट्याग लाइन छ मैले चाहिँ प्रायः युज गर्ने, एकदमै नर्मल कुरा हो कि म ठिक छुइनँ, मैले चाहिँ अलिकति फरक महसुस गरिरहेको छु भनेर हिम्मत जुटाएर कसैलाई भन्नु नि यो एकदमै गाह्रो कुरा हो। तर त्यो हिम्मत जुटाउनु चाहिँ एकदमै सजिलो पनि हो फेरि। त्यही भएर आफूलाई अलिकति सन्तुलित महसुस भएको छैन भने सबभन्दा राम्रो भनेको चाहिँ नि त्यो हिम्मत जुटाउनु पहिला, अनि भन्नु कि it's okay, I'm not okay, and it's okay not to be okay भन्नलाई चाहिँ हिम्मत जुटाउनु पऱ्यो। अनि विशेष गरेर अब अहिलेको युवा पुस्तामा त झन् मलाई अचम्मै लाग्छ, युवा पुस्तामा मात्रै किन भन्नुहुन्छ, 4-5 वर्षको बच्चाहरू तपाईँको 5 मिनट उनीहरूलाई चाहिँ उनीहरूले भनेको फोनहरू खेल्न दिएन, मुभी हेर्न दिएन, केही गर्न दिएन भने ओ I'm so bored भन्न थालिसक्यो आजकल, मलाई झ्याउ लाग्यो भन्न थाल्छन् होइन। 7-8 वर्ष पढ्ने स्कुलमा पढ्ने बच्चाहरू डिप्रेस भयो, सुसाइड गर्यो भन्ने हामीले सुन्छौँ अहिले 12-13 वर्षको नानीहरू। त्यो कसरी सम्भव छ भन्नुहोस् त? त्यो के भइरहेछ भन्दाखेरि यो विषयमा हामी धेरै कुरा गरिरहेको छैनौँ कि हामीले बाहिरबाट हेर्दाखेरि सबै ठिकै छ भने पनि खास के भइरहेछ भन्ने कुरामा हामी भित्र पस्न सकिरहेकै छैनौँ। त्यसको सबैभन्दा मुख्य कुरा के हो भन्दाखेरि हामी संवाद हुन कम भयो कि।
तपाईँ यसो इमेजिन गर्नुहोस् न, पहिला पहिला हामी सानो सानो हुँदाखेरि आजभन्दा करिब 20, 25, 30 वर्ष अगाडि पौडी खेल्न जान्थ्यौँ, गुच्चा खेल्थ्यौँ, घरमा कमै बस्थ्यौँ। अहिले हामी प्रायः जसो चाहिँ कोठामै बस्नु पऱ्यो। हामीसँग भएको भनेको संसार हाम्रो चाहिँ नि पाममा छ, तर पनि हाम्रो कोही पनि छैन जस्तो भइरहेछ, होइन? यो कुराहरूले चाहिँ नि त्यो भित्रभित्र एक प्रकारको विचलन चाहिँ ल्याइ नै हाल्छ, त्यो सानो उमेरदेखि नै आइ नै हाल्ने कुरा भयो। अनि यसलाई चाहिँ नि अब जसले त्यसलाई अभिव्यक्त गर्न सक्छ, ह्यान्ड्स, उनीहरूलाई चाहिँ क्ल्याप गर्नु पऱ्यो। तर अभिव्यक्त गर्न सकेन भने हामीले पनि त अलिकति के अरे हेरिराखेको हुन्छ नि त बाहिरबाट, उसले गरेको चाहिँ नि क्रियाकलापहरूमा केही परिवर्तनहरू आए कि, उसको रुटिन केही चेन्ज भएको छ कि, कोठाभित्र लुकेर बसेको छ कि, त्यसलाई चाहिँ नि हामीले गएर सोधेर कम्फर्टेबल महसुस गराउनु पऱ्यो कि it's okay, तिम्रो जे भइरहेको छ ठिकै छ, हामी कुरा गरौँ भन्ने खालको वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ शारीरिक रूपमा एकदमै कमजोर महसुस हुने, सास फेर्न गाह्रो हुने, प्यानिक एट्याक्सहरू आउने, जस्तो कि तपाईँ ढल्छु ढल्छु जस्तो हुन्छ, मर्छु मर्छु जस्तो हुन्छ, डर लाग्ने, जेसँग पनि डर लाग्ने, तपाईँको ब्लड प्रेसरहरू नर्मल हुँदैन, तपाईँको प्रायःलाई चाहिँ ब्लड प्रेसर हाई भएको पाउँछ हामीले, स्ट्रेस रिलेटेड नै हो त्यो पनि। त्यसपछि तपाईँलाई अब कसैलाई अनिदो, कसैलाई धेरै सुत्ने, यो दुइटै राम्रो होइन कि। कोही चाहिँ सुत्नै सक्दैन, इन्सोम्निया नै हुन्छ, होइन? कोही चाहिँ फेरि एकदमै धेरै सुत्छ, जतिखेर पनि सुतेको सुते अल्छी हुने खालको हुन्छ कि, त्यस्तो हुने, ती विभिन्न त्यो यसको क्यारेक्टरिस्टिक्सहरू हो यिनीहरू चाहिँ। यो मैले पनि आफूले पनि फेस गरे हो। तर मलाई अनेस्टली धेरै पछिसम्म थाहा थिएन कि म चाहिँ यस्तो खालको चाहिँ नि यस्तो पनि कुनै रोग हुन्छ र अथवा यस्तो पनि कुनै त्यो हामीले कन्सर्न हुनुपर्ने विषय हो र जस्तो लाग्थ्यो कि मलाई। अनि जब मानसिक रूपमा चाहिँ नि त्यो अलिकति विक्षिप्त भइरहेको अवस्था छ अथवा सन्तुलित छैन भन्ने अवस्था छ भने यो कुरालाई अहिले संसारको धेरै ठाउँहरूमा चाहिँ एकदमै सकारात्मक रूपमा लिइन्छ कि it's okay not to be okay भन्ने कुरालाई। हाम्रो देशमा चाहिँ गाह्रो छ कि फेरि जुन परिवेशमा हामी हुर्क्यौँ नि, हामी आफै बच्चा हुने बेलामा शिवजी बाटोमा हिँडिरहेको कुनै एउटा विक्षिप्त व्यक्तिलाई हामीले देख्दाखेरि ढुङ्गा हान्थ्यौँ कि, होइन? हाम्रो लागि उसलाई चाहिँ हामी बौला, ठिस, पागल आदि इत्यादि भनेर हामीले हीन भएको मान्छेलाई अझ बढी हीनताबोध महसुस गराउँथ्यौँ। मलाई के लाग्छ भन्दाखेरि त्यो व्यक्तिको लागि, त्यो व्यक्ति जसलाई हामीले पागल भनिरहेको छौँ उसको लागि त हामी पागल हो नि, होइन? उसले त हामीलाई चाहिँ राम्रो ठानेकै छैन, देखेकै छैन, यिनीहरूले कुरै बुझ्दैन भन्छ, उसको लागि त हामी पागल हो। र यो पागल भन्ने संज्ञा नै गलत छ कि, यसलाई त मलाई लाग्छ यसलाई शब्दकोशबाटै निकाल्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि त्यसले झन् हीन बनाउँछ कि। होइन, मानसिक रूपमा सन्तुलित छैनौँ भन्नु ठिक छ, अलिकति समस्या आएको भन्ने कुराहरू आफ्नो ठाउँमा ठिक छ, तर किन त्यस्तो खालको त्यो निच देखाउने, हीनताबोध गर्ने शब्दहरूलाई हामीले किन प्रयोग गर्ने? अनि त्यो भाष्यले के कस्तो खालको चाहिँ वातावरण बनायो भन्दाखेरि कसैले मलाई ठिस भनिदिन्छ कि भन्ने डर भयो नि त, भने मैले कसैलाई सेयर पनि गर्दिनँ कि यो कुरा, होइन? मलाई चाहिँ नि यस्तो गाह्रो महसुस भइरहेको छ यार, मैले त सपनामा के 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 देख्छु, अथवा म चाहिँ एक्लै एक्लै बोल्न थाल्छु, अथवा म यस्तो यस्तो हुन थालेछ भन्ने कुराहरू भन्न पनि डर लाग्ने भयो नि त, होइन र? अनि समाजले के बनाइदियो भन्दाखेरि यो सट्केछ, यो फुस्केछ, यो ठिस भएछ भन्छ। योलाई चाहिँ परिवर्तन गर्नु एकदम जरुरी छ। It's okay not to be okay. कसैलाई केही समस्या आएको छ, कसैलाई चाहिँ अलिकति पनि फरक महसुस भएको छ भने एकदमै नर्मल हो। हामीलाई ज्वरो आए जस्तै हो, हामीलाई टाउको दुखे जस्तै हो, दबाई खायो भने सन्चो हुन्छ भन्छ। त्यो पनि त्यस्तै एउटा चाहिँ नि हामीमा आउने एउटा प्राकृतिक स्वरूप नै हो नि शरीरको, होइन? अनि यो कुरालाई चाहिँ नि हामीले एकदम ग्रास रुटमा सबैजनालाई बुझाउनु सम्झाउनु एकदम जरुरी छ। तपाईँलाई यस्तो हुन्छ कि सास फेर्न गाह्रो होइन रहेछ, त्यो के रहेछ भन्दाखेरि हामीले त्यो एकदम हायर लेभल अफ स्ट्रेसमा के हुँदो रहेछ भन्दाखेरि शरीरमा अक्सिजन एकदम, त्यो ब्रेनमा अक्सिजन एकदम कम हुँदो रहेछ। अनि जब ब्रेनमा अक्सिजन कम हुन्छ, तपाईँले जति सास लिए पनि सास नपुगे जस्तो हुने, धेरै हाई हाई आउने, अनि एकदमै आलस्य महसुस हुने, त्यो चाहिँ नि एकदमै नेचुरल चाहिँ नि नर्मल प्रोसेस हो त्यो। तर एउटा यस्तो स्टेजमा तपाईँ पुग्नुहुन्छ हाई लेभल अफ स्ट्रेसमा, तपाईँको सास रोकियो, अब तपाईँको ब्रेनले चाहिँ तपाईँलाई एक प्रकारको अर्डर दिए जस्तो हुन्छ कि, हुनु त केही भएको हुनु त नर्मल प्रोसेस नै हो, होइन? तर अब यो गयो, अब सास रोकिन्छ, अब म मर्छु भन्ने खालको त्यो डर आउँदो रहेछ कि। जब त्यो स्टेज आयो मलाई, ल म सास फेर्नै गाह्रो भइरहेछ, पानी खान्छु पनि सन्चो हुँदैन, यता जान्छु सन्चो हुँदैन, यता गर्छु सन्चो हुँदैन, अनि मलाई के थाहा भयो भन्दाखेरि यो चाहिँ नर्मल होइन, यसरी त म बाँच्नै सक्दैन यार, होइन, यसरी त म कसरी अगाडि बढ्न सक्छु, होइन, बरु योभन्दा त बेटर अफ म त मरेकै ठिक छ, मलाई त गाह्रो भइसक्यो कि। तपाईँलाई जुन शारीरिक रूपमा पीडा हुन्छ नि, तपाईँलाई जब त्यो एकदम पेन हुन्छ, तपाईँलाई चाहिँ नि यो पेन म लिन सक्दिनँ, योभन्दा त बरु म मरेकै ठिक छु भन्नुहुन्छ नि, त्यो नेचुरली आउँछ कि त्यो कुरा। तर जब तपाईँलाई मानसिक रूपमा एकदमै तपाईँ पीडित हुन्छ नि, एक्ज्याक्टली त्यही फिलिङ हो कि, तर यसरी अचर्दाखेरि दुख्दैन, कसैले देख्दा पनि देख्दैन, थाहा नै हुँदैन कि, हेर्दाखेरि त ठिकै जस्तो देख्छ, ज्वरो आएको छैन आएको छैन होइन, दबाई खाए पनि अब के दबाई खाने है, पछि थाहा भयो त्यस्तो खालको दबाईहरू पाउँदो रहेछ जसले तपाईँलाई काम बनाउँदो रहेछ। तर मलाई त्यो बेलामा थाहा थिएन। अनि मैले पनि के सोच्थेँ भन्दाखेरि डक्टरले मलाई दबाई खान दियो, अब म पागल भएँ, म चाहिँ बौलाको दबाई खानुपर्ने भयो। मैले पनि त्यही सोचेँ, किनकि मलाई त्यो खालको एजुकेसनै थिएन, मलाई कसैले भन्दा नि भनेन त्यो कुराहरू। मैले त के सोचेँ भन्दाखेरि अब यो दबाई खाएपछि मेरो जिन्दगीभरि म यो दबाई खाएर बस्नुपर्छ, त्यो खालको माइन्डसेटले झनै झनै मलाई हेल्प गरेन नि त। अनि त्यो स्टेज हो जब मलाई चाहिँ सास फेर्नै गाह्रो हुने, एकदमै एङ्सियसको पनि लेभल त्यो एकदमै हाई हुने भएपछि चाहिँ नि त्यो किन हुँदो रहेछ भन्दाखेरि त्यही हो, तपाईँ आफू भित्रभित्रै गुम्सिनु भएको छ अनि तपाईँले आफूसँग भएको गुम्साहटलाई बाहिर निकाल्न सक्नु भएको छैन। त्यो स्टेज एउटा जब पिकमा पुगेपछि चाहिँ त्यो हुँदो रहेछ कि। सबभन्दा पहिला त मैले अरू कसैलाई भन्न सकिनँ, भनेको व्यक्तिले पनि बुझेन। अनि म डक्टरकोमा गएँ, डक्टरलाई भने डक्टर मलाई चाहिँ एकदमै गाह्रो भयो होइन। अनि जब म उसँग कुरा गरेर आएको थिएँ, म डाको छोडेर रोएँ कि डक्टरको अगाडि, आफै रुनु आयो कि मलाई गाह्रो भयो, प्लिज सेभ मी भनेर भनेँ कि मैले उसलाई, मलाई एकदमै सास फेर्न गाह्रो भइरहेछ, मलाई बचाइदेऊ भनेर भने डक्टरलाई। डक्टरले मलाई काम डाउन गरायो अनि मेरो प्रेसरहरू लियो, मेरो प्रेसर हाई थियो। अनि त्यसपछि एउटा स्टेजमा जब म उसँग एकदमै ओपन भएँ, म उसलाई मैले जस्ट एटलिस्ट कोही त रहेछ नि त, मैले सेयर गर्ने मौका पाएँ कि। अनि त्यो बेलामा चाहिँ उसले मलाई के भन्यो भन्दाखेरि म तँलाई दुईवटा अप्सन दिन्छु, एउटा चाहिँ नि काउन्सिलरसँग व्यक्तिगत रूपमै भेटेर यसरी नै कुराहरू चाहिँ सेयर गर्न ऊ पाउँछ, त्यो काउन्सिलिङ गर्नु भनेर भन्यो एउटा चाहिँ। यदि त्यसमा कम्फर्टेबल हुँदैन भने हाम्रोमा टेलिकाउन्सिलिङको सर्भिस छ, अनि फोनबाट चाहिँ नि आफ्नो कुराहरू राख्नु भन्ने कुराहरू गरेपछि मैले टेलिकाउन्सिलिङको चाहिँ नि अप्सन मैले चुज गरेँ होइन। अनि त्योभन्दा अगाडि चाहिँ त्यो डक्टरलाई भेट्नुभन्दा अगाडि म एउटा यस्तो स्टेजमा पुगिसकेको थिएँ, मैले कोही पनि केही पनि भएको नभएपछि मैले त्यो ऐनासँग कुरा गरेर चाहिँ रुन्थेँ कि म। That was the stage. त्यो स्टेजमा चाहिँ नि मलाई अलिकति हलुका महसुस हुन्थ्यो कि मैले आफ्नो अनुहार हेर्थेँ होइन, अनि त्यो परिवर्तन भएको चाहिँ के के चेन्जेसहरू भएको छ मैले आफूलाई फिल गर्थेँ। अनि त्यसपछि त्यो ऐनासँग कुरा गर्न थालेपछि मलाई I think मलाई अलिकति बेटर फिल भयो जस्तो फिल भएछ। अनि मैले त्यसपछि बल्ल अनि म डक्टरकोमा गएको थिएँ। अनि जब त्यो टेलिकाउन्सिलिङ चारवटा सेसन जब गरिसकेपछि अनि मलाई बिस्तारै चाहिँ त्यसले डेफिनेटली हेल्प गर्यो। अनि यो क्रममा सबभन्दा त्यो कमब्याकको स्टेजमा सबभन्दा चाहिँ नि इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ नि जुन तपाईँले गुमाउनु भएको कन्फिडेन्स छ नि, त्यो आत्मविश्वासलाई जगाउनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ कि। अनि मैले त्यस्तो खालको के किताबहरू पढिरहेको थिएँ जसले मलाई भने कि होइन, अब जे भइरहेको छ त्यो भइहाल्यो, मैले त्यसलाई त परिवर्तन गर्नै सक्दिनँ, त्यो त गइसक्यो नि त, तर आजदेखि नै मैले केही कुराहरू चेन्जेस गरिनँ भने त मेरो भोलि त अन्धकार छ भन्ने कुरा जब मलाई फिल भएछ नि म नेपाल आएको हो होइन। अनि नेपालै आउने निर्णय गरेको हो कि मैले, चाहे त्यसको लागि मैले कुनै पनि ठुलो मूल्य चुकाउनु किन नपरोस्, आज पर्यन्त त्यसको मूल्य मैले चुकाइरहेको छु नि त होइन। मेरो छोरीहरू मसँग छैन, मैले युकेमा नै छोडेर उनीहरूलाई आउनु परिरहेको छ, उनीहरूसँग भेट पनि गर्न दिँदैन मलाई होइन। तर उनीहरूसँग भेट त मैले त्यति बेला गर्न पाउँछु जब म जीवित हुन्छु नि त, जब म नै छैन भने मेरो छोरीहरूलाई मैले कसरी भेट्न पाउँछु र? त्यति बेला मलाई के लाग्यो भन्दाखेरि म चाहिँ बाँच्नुपर्छ, किन भन्दाखेरि मसँग एकदमै इजी अप्सन छ, मैले आफूले आफूलाई खतम गर्न पनि सक्छु, तर म खतम भइहाल्यो भने जो पनि व्यक्तिहरू हुनुहुन्छ, मेरो त्यत्रो लाखौँ करोडौँ फ्यानहरू हुनुहुन्छ जसले कन्दरालाई चाहिँ नि सुन्न चाहिरहेका छन्, मेरो परिवार छ आदि इत्यादि जो छन्, उनीहरूसँग चाहिँ मैले एउटा घात गरे जस्तो हुन्छ, मैले चाहिँ यो गर्नुहुन्न। र मैले जे निर्णय लिएँ त्यति बेला सायद त्यो निर्णय चाहिँ मेरो जीवनको एकदमै राम्रो निर्णय हो जस्तो मलाई लाग्छ। मेरो लाइफमा चाहिँ नि म पहिलादेखि नै एकदमै अनुशासित व्यक्ति हो। सुसाइडल थट्स नआएको होइन, त्यसको पनि मैले चाहिँ के पाएँ भन्दाखेरि होइन, मैले त्यो गर्नुहुन्न भने मैले अघि तपाईँलाई भनिहालेँ त्यो विषयमा, त्यो भयो। तर कुलतमा लाग्ने, ड्रग्स युज गर्ने अथवा चाहिँ अल्कोहल उ गर्ने त्यो त मैले कहिले कहिले गरेको पनि छैन, कहिले मलाई त्यो आउँदा पनि आएन। अनि आजसम्म पनि मैले त्यो विषयमा त मैले सोचेकै छैन कि। तर मैले चाहिँ नि मलाई एउटै कुराले चाहिँ नि त्यो एकदमै डार्केस्ट टाइममा पनि मलाई जीवन्त राख्ने अथवा मेरो दैनिकीलाई चाहिँ नि सहज बनाएको एउटै मात्र कुरा भनेको सङ्गीत हो। मैले रियाज गर्न कहिले पनि छोडिनँ कि, किनकि मैले त साह गर्दाखेरि एक प्रकारको त्यो जुन ध्वनि उत्पन्न हुन्छ त्यही नै मेरो लागि चाहिँ मेडिटेसन थियो कि। अनि त्यसले मलाई आज हेल्प गरिरहेछ। अनि मैले आज गाउँदाखेरि मलाई जसले पनि त्यो आजभन्दा 30-32 वर्ष अगाडि सुन्दाखेरि, 25 वर्ष अगाडि सुन्दाखेरि पनि तपाईँको त्यस्तै लाग्थ्यो भन्ने किन भन्नुहुन्छ, त्यो साधना त चाहियो नि त। अनि त्यो साधना नै मेरो लागि चाहिँ नि सबै कुरा भयो कि, त्यसलाई मैले कहिले पनि छोडिनँ होइन। त्यसपछि जब म नेपालमा आएँ अनि नेपालमा आइसकेपछि मैले एउटा यस्तो व्यक्तिसँग चाहिँ सङ्गत गर्ने मौका पाएँ जसले मलाई आध्यात्मिकता के हो भन्ने बुझाइदियो कि। फर्स्ट म तपाईँलाई यो इन्स्टेन्समा भनिहाल्छु, I think सबैलाई यो थाहा पाउनु जरुरी छ। हामीले सास फेर्छौँ। मैले जब त्यो एकदमै सास फेर्न गाह्रो भएको बेलामा नर्मली के हुन्छ, हामी जब दुखित हुन्छौँ, मानव रुने अवस्थामा, केही दुःख परेको अवस्थामा, सन्चो नभएको अवस्थामा हामीले सास फेर्दाखेरि चाहिँ प्रायः छाती फुल्दो रहेछ कि, र यो छाती बल्ज हुँदो रहेछ कि, त्यो दुःखको सास हुन्छ नि, त्यो भयो भने बल्ल हामीलाई सास पुगे जस्तो महसुस हुन्छ नि होइन। तर नेचुरल सास भनेको त्यो भर्खरै त्यो जन्मेको बच्चाहरूलाई तपाईँले सुताइदिनु भयो भने के फुल्छ त भन्दाखेरि उसको पेट फुल्छ, फोक्सो हुने त यहाँ हो गरेर लिएको सास चाहिँ तपाईँको चाहिने दिमागसम्म पुग्छ क्या, ब्रेनसम्म, त्यो अक्सिजन मजाले पुग्दो रहेछ कि होइन। अनि जब तपाईँले गएर छाती फुलाएर सास फेर्नुहुन्छ, हामीले त्यो सास फेरेकै गलत रहेछ, त्यो जबरजस्ती फेरेको सास भयो क्या, त्यो सास पुग्दैन जस्तो महसुस हुन्छ। अनि यो भन्ने व्यक्तिले मलाई अरू केही गर्नु पर्दैन, मैले यो नेपाल आइसकेपछि त्यो सङ्गत हुँदै गयो, आध्यात्मिकताको कुराहरू आउँदै गए। त्यसपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि सास फेर्नुहोस् त एकचोटि भन्नुभयो है। मैले सास फेरेँ अनि यसो गर्नुहोस् तपाईँले मैले भने जस्तो गरेर सास फेर्नुहोस् भन्नुभयो, मैले पेटबाट सास फेर्नु, जबरजस्ती पेटै फुलाएर फेर्नुहोस् न त भन्नुभयो कि। 5 चोटि सास फेर्दाखेरि नै मलाई त कस्तो हल्का महसुस भयो कि गरेर मैले जब 5 चोटि सास फेरेँ त्यसले त नेचुरल्ली मलाई त कस्तो भन्दाखेरि सास पुगेको महसुस भयो नि त। भनेपछि त मलाई त के भन्दाखेरि ए यो त समथिङ के भयो है यसबाट। अनि जब मैले त्यसलाई खोज तलास गर्न थालेँ, त्योमा अलिकति बुझ्न थालेपछि यो भनेको चाहिँ नि हाम्रो परापूर्वकालदेखि चलिआएको योगको एउटा अभ्यास रहेछ, प्राणायाम गर्नुपर्दो रहेछ। सो प्राणायाम गर्ने, त्यसपछि चाहिँ नि अष्टाङ्ग योगाहरूको कुराहरू गर्ने कुराहरू जब आउँदै गयो, त्यसमा केही कुराहरू पढ्न थालेँ, केही कुराहरू सिक्न थालेँ। त्यसले योगको चाहिँ नि दुईवटा मुख्य कुराहरू जस्तो यम नियम भन्ने कुराहरू मैले त्यसलाई पालना गर्न थालेँ। अनि गरेपछि त जीवन कस्तो भन्दाखेरि सहज हुँदै गएको महसुस भयो कि मलाई सास फेर्न म सजिलो हुन थाल्यो। अनि मेरो त्यो लाइफस्टाइल चेन्ज भयो। अनि सबभन्दा मुख्य कुरा त्यसले मलाई के गर्यो भन्दाखेरि मैले आफूले आफैलाई समय दिन थालेँ कि। सो सेल्फ केयर भन्छ नि, हामी के गर्दो रहेछौँ भन्दाखेरि मैले एउटा गीत पनि गाएको छु तीर्थ तामाङ दाईको उत्सव भन्ने एल्बममा, म आफै धमिलो कहाँ थिए र, म आफै धमिलो कहाँ थिए र, पखाल्दा अरूलाई आफै पो मैलिएछु, अरूलाई पखाल्दा म आफै पो मैलिएछु, सबैको मन राखौँ भन्दा कहीँ नअटाउने गरी फैलिएछु। कति मिठो लाग्छ कि मलाई यो शब्द। हाम्रो जिन्दगीमा हामी धेरै जसो त हामी त्यही गरिराखेका हुँदो रहेछौँ। मेरो बालाई, मेरो आमालाई, मेरो दाजुभाइलाई, मेरो चाहिँ परिवारलाई, मेरो बच्चा बच्चीलाई, मेरो समाजलाई, मेरो आफन्तलाई, मेरो देशलाई भन्दै आफ्नो लागि त समय नै छैन रहेछ कि। अनि जब हामी आफ्नो लागि अलिकति समय दिन थाल्छौँ, त्यही व्यक्तिहरूले हामीलाई के भन्छ, स्वार्थी, आफ्नो लागि मात्रै समय दिने, कस्तो एकलकाठे होइन, अरूको वास्तै नगर्ने, साथीभाइहरूसँग मिल्न नसक्ने आदि इत्यादि आदि इत्यादि संज्ञा दिएर हामीलाई के गराउँछ, झन् डिप्रेस बनाउँछ त्यसले। अनि मैले त्यो के सिकेँ भन्दाखेरि no, self care is not selfishness. So मैले आफ्नो आफ्नो लागि समय दिनु भनेको म स्वार्थी हुनु होइन। यो मैले कसैलाई चाहिँ भनिराख्नु पनि जरुरी पनि छैन। यदि कसैले मलाई स्वार्थी ठान्छ भने फाइन, म स्वार्थी नै हो, तर मैले आफूले आफैमाथि स्वार्थ चाहिँ गरेको छैन है। जब मैले त्यो कुरा थाहा पाएँ नि शिवजी, मलाई धेरै सहज भयो कि मैले आफ्नो लागि समय दिन थालेँ। म लगभग दिनमा 4-5 घन्टासम्म चाहिँ म आध्यात्मिक उसमै लागेर बस्थेँ। बिहान उठेर म आफ्नो प्र्याक्टिसहरू गर्थेँ, जबकि बिहान उठेर अब को कोले के के काम गर्ने भइसकेका हुन्छौँ। इभिनिङमा म प्रायः बाहिर निक्लिन्थेन। अहिले पनि मेरो साथीहरूले भन्छन् ए काम छैन, यो साथीहरूसँग हिँड्दा पनि हिँड्दैन, तर मेरो शरीरले मलाई त्यही मागेको हो कि।
त्यो चाहिँ नि मैले आफ्नो सेल्फ हिलिङको लागि दिएको टाइम हो नि त। यो बुझ्नु जरुरी छ कि यदि कसैले आफ्नो लागि समय माग्छ, म यो गर्न चाहन्छु भनेछ भने त्यसलाई यो स्वार्थी, यो एकलकाठे, यो यस्तो भन्न छोडिदिउँ, बरु त्यसको सट्टा बरु कुरा गरौँ न त, are you okay भनेर सोधौँ न त। यति शब्दले आकाश फरक पार्छ कि are you okay भनेर कसैले सोधिदियो भने त्यसले तपाईँको पुरै संसारै बदल्न सक्ने ताकत राख्छ कि। तर हामी के गर्छौँ, ए यो स्वार्थी काम छैन योसँग कुरा गरेर यसलाई एक्लै छोडिदियो। होइन, गल्ती हो, एक्लै छोडिदियो नभन्नु। किन जब तपाईँले यसलाई एक्लै छोडिदियो भन्छ नि, त्यो एकाङ्कीपनामा बसेको मान्छेले कहिल्यै पनि उसलाई सेयर गर्ने हिम्मत जुटाउनै सक्दैन। किनकि हाम्रो माइन्डसेट नै कस्तो भन्दाखेरि एकदम जजमेन्टल हुन्छ कि। अनि जब तपाईँलाई मानसिक सन्तुलन अलिकति गडबडी भएको अवस्थामा तपाईँलाई सबभन्दा मैले अघि दुई चारवटा शब्दहरू भनिरहेको छु, जस्तै हिंताबोध हुनु, आत्मविश्वासको कमजोरी हुनु, दुईजना मान्छेले कुरा गरिराख्दाखेरि यिनीहरूले मेरै कुरा काटेको छ भन्ने महसुस हुनु, त्यो चाहिँ नि टिपिकल इक्जाम्पल अफ डिप्रेसन हो कि मेन्टल हेल्थको चाहिँ टिपिकल इक्जाम्पल्सहरू हो यो। त्यो एकदम नेचुरल हो, फेरि त्यो हुन्छै हुन्छ, जसलाई पनि हुन्छ होइन। अनि मैले कसैसँग केही हेल्प माग्न जाँदाखेरि मैले पहिल्यै ऱ्याकेट्सहरू क्रिएट गर्छु कि मैले हेल्प मागेँ भने उसले मलाई नो भनिदिन्छ कि, नो भनिदियो भने मैले के गर्ने, होइन नभनौँ मलाई अब भनेर त्यो त्यहीँ आफैभित्र उसले लुकाएर राख्छ होइन। अनि त्यो अनरिजनेबल रिक्वेस्ट गर्न चाहिँ किन नहुने? मैले तपाईँलाई केही सहयोग मागेँ भने तपाईँले वर्स्ट के भन्नु होला, मैले गर्न सक्दिनँ भन्नु ठिकै छ त। तपाईँले गर्न सक्नु भएन भने म किन हिंताबोध महसुस गर्नु पऱ्यो, अरू कोहीसँग मैले सहयोगको अपेक्षा गरौँ। यो कुराहरू चाहिँ मैले सेल्फ केयरमा सिकेको कुराहरू हो कि। र यो भन्नलाई मलाई काहीँ कुनै ठाउँमा पनि मलाई केही हीनताबोध महसुस हुँदैन। अब म ठिक छैन भन्ने कुरामा भन्न पनि मलाई हीनताबोध महसुस हुँदैन, किन भन्दाखेरि नेचुरल फेनोमेना हो, हाम्रो शरीरमा आएको एउटा चाहिँ चेन्जेस हो, त्यसलाई मैले स्वीकार गर्नु पऱ्यो होइन। आज म तपाईँसँग यसरी कुरा गर्दै गर्दाखेरि मलाई काहीँ कतै पनि त्यो ग्लानी पनि छैन, मलाई हिंताबोध महसुस पनि भएको छैन। इनफ्याक्ट मलाई त अहिले कस्तो महसुस हुँदाखेरि मलाई एकदम इम्पावर महसुस हुन्छ कि मैले आफ्नो चाहिँ भोगेको जीवनको चाहिँ नि एउटा भोगाइलाई सेयर गर्न पाइरहेको छु। यो त एक प्रकारले भन्दाखेरि स्टोरी टेलिङ पनि त हो नि। अब क्याजुअल त्यत्तिकै अब हाम्रो यो वर्ल्डमा नै के हुन्छ भन्दाखेरि हाई भन्यो, हेलो भन्यो, नमस्ते भन्यो, सन्चै सन्चै, यो चाहिँ क्याजुअल भयो। त्यो त तपाईँले मलाई सन्चो छैन भने ठिकै ठ्याक्कै भन्न नि मिल्दैन होइन। तर सन्चै भनेर चाहिँ कसैले अलिकति डिफाइन रूपमै तपाईँलाई प्रश्न गरेको छ भने I think होइन यार मलाई सन्चो छैन भन्ने व्यक्ति चाहिँ पहिलाउनु एकदम जरुरी भयो कि। त्यो तपाईँले सबैलाई भन्न मिल्दैन। यो ओके भनेपछि या आम अल गुड भनेर भन्छ, त्यो एकदम नेचुरल हो। त्यहाँ हामीले नो I'm not okay भनेर भन्दैन कि त्यो बेलामा। त्यसको लागि त एउटा सर्टेन त्यो ऱ्यापो चाहिँ बिल्ड हुनु पऱ्यो नि त, जोसँग आफूले कुरा गरिरहेका छौँ। त्यसको लागि चाहिँ हो यो बेलामा चाहिँ तपाईँले एउटा यस्तो व्यक्ति तपाईँलाई चाहिन्छ जोसँग तपाईँले आफ्नो कुराहरू चाहिँ सेयर गर्न सकोस्। त्यो परिवारको सदस्य हुनसक्ला, साथीभाइहरू हुनसक्ला, अथवा कोही नै हुनसक्छ त्यो होइन। तर मलाई सन्चो छैन, म ठिक छैन भनेर भन्न सक्ने हिम्मत चाहिँ जुटाउनु चाहिँ एकदम जरुरी छ। मैले अघि पनि भने it's okay not be okay भनेर, मलाई ठिक छैन त म ठिक छैन भनेर भन्न सक्ने हिम्मत चाहिँ चाहियो कि। तर क्याजुअल चाहिँ हामीले भन्न गाह्रो हुन्छ हेर्नुहोस्, किनकि एउटा सर्टेन ऱ्यापो बिल्ड नभएसम्म तपाईँले इमोसन सेयर गर्न सक्दैन कि, किनकि यो त इमोसनसँग जोडिएको कुरा हो नि त। त्यो भावना चाहिँ तपाईँले ठ्याक्कै साट्न चाहिँ सक्नुहुन्न। त्यो भावना साट्न सक्ने खालको चाहिँ नि वातावरण, परिवेश चाहिँ मलाई लाग्छ एकदम जरुरी छ। सबभन्दा त उहाँहरूले भनेको चाहिँ नि आफूले आफूलाई बिजी राख्नु। डक्टरले पनि फेरि कस्तो हुन्छ भन्दाखेरि प्रायः जसो चाहिँ नि फिजिकलिटी हेरेर उहाँहरूले कुरा गर्नुहुन्छ। दुईवटा छ, एउटा आध्यात्मिक छ। आध्यात्मिकमा हामीले पछि मैले तपाईँलाई भनिहालेँ कसरी मैले आफूले आफूलाई चाहिँ सेल्फ केयर गरेँ भनेर। डक्टर्सहरूको चाहिँ नि जिम जोइन गर, अथवा आफूलाई मन लाग्ने कुराहरू गर, स्विमिङ गर, रनिङ गर, त्यो फिजिकल ऊहरू गऱ्यो भने चाहिँ नि यो कस्तो हुँदो रहेछ भन्दाखेरि स्टक्ड त्यो जुन एनर्जी हुन्छ त्यो ऊर्जालाई चाहिँ नि बाहिर निकाल्ने हो भन्ने उहाँहरूले चाहिँ त्यसरी भन्नुहुन्छ कि, किनकि यो सबै यो पोजिटिभ एनर्जी नेगेटिभ एनर्जी भन्ने भयो। अब हामीभित्र यति धेरै ऊर्जा ऊ भयो कि सङ्कलन भयो कि त्यो चाहिँ नि बाहिर ननिक्लेर त्यही ऊर्जा पछि दूषित भएर हामीलाई चाहिँ नि त्यसले असर गरे हुँदो रहेछ होइन। अनि उहाँहरूले चाहिँ नि try to release your energy भन्छ क्या। सो जिममा गएर दौडिने हो कि अथवा स्विमिङ गर्ने हो कि गेम खेल्ने हो कि, त्यो खालको फिजिकलिटीमा उहाँहरूले मलाई रेकमेन्ड गर्नुभयो। मैले गर्न पनि गरेँ, केही समय त्यो गरेँ, तर त्यसले मलाई त्यति फाइदा पुऱ्याएन जति फाइदा चाहिँ मलाई आध्यात्मिकताले पुऱ्यायो कि। जब तपाईँ मानसिक रूपमा तपाईँलाई केही सन्तुलित महसुस नभएको अवस्था हो भने पहिला कुरो त आफूले आफूलाई चिन्न सक्नु पर्यो। सो एकदमै मलाई मन परेको कुरा के हो भन्दाखेरि हाम्रो जीवन भनेकै अथवा हाम्रो शरीर भनेकै हामीले के देखेका छौँ, हामीले के महसुस गरेछौँ, कस्तो खालको वातावरणमा हामी बसेका छौँ, के खान्छौँ, कहिले सुत्छौँ, यो सबै कुराहरू आउँदो रहेछ नि त। अनि मलाई यो अष्टाङ्ग योगाको चाहिँ नि यो जुन पदमा हामी कुरा गर्दै गर्दाखेरि दुईवटा फर्स्टमा छ कि एउटा चाहिँ नि सोसल डिसिप्लिन, एउटा सेल्फ डिसिप्लिन भन्दो रहेछ, यम र नियम भन्दो रहेछ। यम र नियमले चाहिँ के सिकायो भन्दाखेरि एउटा सोसल रेस्पोन्सिबिलिटी, सोसल डिसिप्लिनको कुराहरू सिकायो, जस्तै कि चोर्न हुन्न, ढाँट्न हुन्न, छलकपट गर्न हुन्न, हत्या गर्न हुन्न आदि इत्यादि कुराहरू जुन चाहिँ नि भगवान् बुद्धले नै भन्नुभएको छ यो कुराहरू। अर्को चाहिँ नि सेल्फ डिसिप्लिनहरू, बिहान उठ्नु पऱ्यो, ब्रस गर्नु पऱ्यो, नुहाउनु पऱ्यो, बेड मिलाउनु पऱ्यो, आफू सफा हुनु पऱ्यो। यो कुराहरू त नगरिकन मैले योगा गर्छु भनेर हुँदै हुन्न रहेछ कि, किनकि मैले हात खुट्टा तन्काउनु भनेको त्यो त फिजिकल एक्सर्साइज भयो, त्यो त योग भएन नि त। अनि योग गर्नको लागि त पहिला तपाईँले के खानु भएको छ, कति बेला खानुभएको छ, कस्तो खालको चाहिँ नि व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभएको छ, किनकि तपाईँले सुनेको नोइजेसहरू पनि एक प्रकारले तपाईँ भित्र गइसकेपछि तपाईँ भयो होइन। अनि यो कुराहरूलाई फलो गर्दै जाँदाखेरि त्यसले चाहिँ अझ मलाई बढी सन्तुलित बनाउन चाहिँ मैले त्यो महसुस गरेँ। तर मलाई जे खालको चाहिँ नि मैले फिल गरेको छु सबैलाई त्यो लागु नहुनु पनि सक्छ। कसैलाई चाहिँ नि मजासँग चाहिँ नि 4-5 दिन सुत्न मजाले निन्द्रा पुऱ्याउनु पायो भने उहाँहरूले सहज महसुस गर्न सक्नुहोला। कोही चाहिँ नि हाइकिङ गर्न जानु सक्नुहोला, कोहीले के गर्न सक्नुहोला, त्यो चाहिँ फरक हुनसक्छ। तर यसको समराइज गर्दाखेरि एउटै कुरा के हो भन्दाखेरि सेल्फ केयर, त्यो चाहिँ बुझ्नु एकदम जरुरी भयो कि मेरो बडीले, मेरो शरीरले के मागेछ भन्ने कुरा मैले बुझ्नु जरुरी छ कि। मलाई मेरो मोबाइल फोन स्विच अफ गरेर बस्नु मन लाग्यो, मलाई 4 दिनसम्म कोहीसँग पनि बोल्न मन लागेन भने it's okay. मलाई त्यो कुनै पनि किसिमको अब्लिगेसन हुनु भएन कि ओहो मैले फोनमा कुरा गर्नु भने मेरो साथीहरू रिसाउँछ कि, म अप्रोचेबल भएन भने म चाहिँ नि एन्टी सोसल हुन्छु कि भन्ने प्रेसर चाहिँ फिल गर्नु भएन कि। सो मैले सधैँ भन्छु self care is not selfishness. अनि मलाई चाहिँ त्यसले एकदमै हेल्प गर्यो, एकदमै हेल्प गर्यो त्यसले। पहिला कुरा त तपाईँले सबभन्दा पहिला आफूले आफूलाई माया गर्नु पऱ्यो कि। मैले यो जति पनि ठाउँमा मैले देखेको छु पर्सनली, हामीले जहिले पनि अरूको लागि बाँच्ने प्रयास गर्छौँ कि। तपाईँ भित्रभित्र रोइराख्नुपर्छ, तपाईँले कसैलाई हँसाउँछु भनेर हँसाउन सक्नुहुन्छ त? त्यो त एक प्रकारले भन्यो भने त धोका दिएको भयो नि त। मैले चाहिँ नि कुनै व्यक्तिलाई चाहिँ के गर भनेर चाहिँ नि मूल्य मान्यताको कुराहरू सिकाउनुभन्दा पहिला त मैले मूल्य मान्यता बुझेको हुनु पऱ्यो। मलाई एकदम टिपिकल एउटा इक्जाम्पल याद आउँछ क्या, प्रिचिङ गर्नु एकदमै सजिलो छ कि, हामीले केही कुराहरू भन्नलाई सजिलो छ होइन। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि it's easy to preach but not that easy to practice भनेर भन्छ एउटा, it's easier said than done भन्छ। भनेको मतलब अरूलाई चाहिँ नि यो गर त्यो गर यो गर त्यो गर भन्न पो सजिलो भयो, त्यसलाई प्र्याक्टिसमा गर्न त गाह्रो भयो नि त होइन। अब मानौँ न तपाईँ स्कुलमा हुनुहुन्छ, तपाईँलाई तपाईँको शिक्षकले चाहिँ नि बाबुहरू हो नानीहरू सोसल के अरे नर्म्सहरू भनेको यस्तो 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 हो, सामाजिक शिक्षा भनेको चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने भरे तपाईँ घरबाट स्कुलबाट घर जाने बेलामा त्यही सरलाई चाहिँ तपाईँले चाहिँ भट्टीमा रक्सी खाएको देख्यो भने तपाईँलाई कस्तो महसुस हुन्छ त? भनेको मतलब त्यसपछि तपाईँले त्यो एक प्रकारको त्यो रेस्पेक्ट चाहिँ नि हराएर गयो नि त। भनेपछि कसैले प्रिच गर्छ भने त्यो प्रिचलाई मात्र सुनेर भएन कि, उसले प्र्याक्टिस गरेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। भनेको मतलब तपाईँले सेल्फ केयर गर्दाखेरि मैले आफूले आफूले चाहिँ नि मारिराख्ने होइन, अनि मैले गएर यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेको त म आफै हिपोक्रेट भयो नि त। कसरी भन्न सक्छु र म त्यो गर्ने लायक छँदै छैन, म आफै चाहिँ नि मानसिक रूपमा सन्तुलित छैन भने मैले अरूलाई चाहिँ सन्तुलित कसरी बनाउन सक्छु? भने पहिला त तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि मानसिक रूपमा आफूले आफूलाई सन्तुलित बनाउनु प्रयास गर्नु पऱ्यो नि त। अनि त्यो गर्दाखेरि सजिलो चाहिँ छैन कि तपाईँलाई परिवारको चाहिँ नि प्रेसर आउन सक्छ, साथीभाइहरूको प्रेसर आउन सक्छ, समाजको प्रेसर आउन सक्छ, but it's okay not be okay. म मेरो लागि समय दिन्छु, मैले यो अरू केही गरेको होइन, मैले आफूले आफूलाई चाहिँ नि हिलिङ गर्ने प्रयास गर्दैछु। जब म हिल हुन्छु त्यसपछि मैले मेरो बच्चालाई हेर्न सक्छु, मेरो आमा बुवालाई हेर्न सक्छु, देशलाई हेर्न सक्छु होइन भन्ने नै हो जस्तो लाग्छ मलाई सबभन्दा मुख्य कुरा। 2014मा जब म पुरै नेपालमै बस्ने गरेर आएँ, भर्खरै भूकम्पले हामी एकदमै प्रताडित थियौँ त्यो बेलामा। त्योभन्दा अगाडि मलाई आध्यात्मिकताको अ पनि थाहा थिएन। भनेको मतलब म नास्तिक चाहिँ होइन, भगवान्प्रति विश्वास गर्थेँ, तर अध्यात्म र भगवान् भन्ने कुरै फरक रहेछ भन्ने कुरै थाहा थिएन कि मलाई। अब यो के अरे ओम भनेर हिँडेछ, यो त भगवान्को ऊ होला भनेर सोच्थेँ नि त मैले त, मलाई थाहा एकदमै अज्ञानी थिएँ म। तर आध्यात्मिकता भनेको त तपाईँको चाहिँ एउटा यस्तो खालको चाहिँ नि स्ट्रङ एउटा चाहिँ टुल रहेछ हाम्रो जीवनमा, त्यसले चाहिँ हामीलाई आत्मासँग चाहिँ नि मिलन गर्न सिकाउँदो रहेछ कि होइन। तपाईँको आत्मा, तपाईँको चित्तहरू, तपाईँको चाहिँ नि मूल्य मान्यताहरूलाई यति सहज रूपमा त्यसले चाहिँ नि सिकाउँछ। अनि जब तपाईँले आफूभित्र पस्ने प्रयास गर्नुहुन्छ नि, जब तपाईँले आफूलाई बढी चिन्न थाल्नुहुन्छ नि, अनि आफूलाई माया गर्न थाल्नुहुन्छ कि, जब मैले आफूलाई बढी माया गर्न थाल्छु नि, बल्ल मैले त्यो माया बाँड्न सक्छु कि। आध्यात्मिकताले मलाई त्यो सिकायो कि न यसमा कुनै जात, धर्म, लिङ्ग केही पनि छैन यसमा। आध्यात्मिकताले धर्म भन्ने कुरा पनि बनेको छैन, कुनै जात पनि बनेको छैन। यो सबैबाट चाहिँ नि एकदमै सन्तुलित छ होइन। तर त्यसले चाहिँ नि स्वयंलाई चाहिँ माया गर्न चाहिँ सिकाउने। मलाई यो कुरा चाहिँ पछि नेपाल आएपछि बल्ल थाहा भयो। म विशेष धन्यवाद दिन चाहन्छु मेरो गुरुलाई, जसले मलाई यो आध्यात्मिकता भनेको यो भनेर चाहिँ चिनाइदिनु भयो कि। त्यसपछि त म आफैले गर्ने कुरा, उहाँले बाटो त देखाइदिनु भयो नि त। अनि त्यो बाटोमा म लाग्न पाएँ, विभिन्न कुराहरू पढ्न पाएँ। मैले अझै पनि हाम्रो पतञ्जलीले त्यो प्रतिपादित गर्नुभएको चाहिँ सूत्रहरू अहिले पनि पढ्छु मैले होइन। स्पेसली त्यो 4 च्याप्टर्स अफ फ्रिडम भन्ने किताब मेरो जिन्दगीको बाइबलै हो जस्तो लाग्छ मलाई होइन। अनि कुनै पनि कुरामा अलिकति आध्यात्मिकता आयो भने मलाई इन्ट्रेस्ट लाग्छ अहिले कि सुन्छु कि मैले। अनि त्यसले मलाई चाहिँ एकदमै सहज महसुस बनाइरहेको छ र मैले सम्भवतः यो कुरा पहिल्यै थाहा पाउनु पर्थ्यो। र अहिलेको हाम्रो यो मोडर्न एजमा यो एकदमै जरुरी छ कि हामीले हाम्रो बच्चाहरूलाई, अब आउने पिँढीलाई चाहिँ नि आध्यात्मलाई धर्मसँग चाहिँ नजोडौँ। धर्म अर्कै पाटो हो। उनीहरूलाई आध्यात्मिक बनाउने प्रयास गर्यो भने भोलि बिहान हामीलाई जुन खालको समस्याहरू आइरहेको छ, यो मानसिक सन्तुलनको कुराहरू, यो धेरै हदसम्म चाहिँ कम हुन्छ है। यो चाहिँ मलाई एकदमै पर्सनली नै फिल भएको कुरा हो चाहिँ नि। मेरो जिन्दगीको एउटा बिगेस्ट ट्रान्सफर्मेसन भनेकै मेरो यो लगभग 15-20 वर्षको यो जुन जर्नी छ, म युके गइसकेपछिको अथवा विदेश गइसकेपछिको भनौँ, त्यसमा त्यो एउटा डार्कनेस भनौँ न, एउटा सानै उमेरमा आएको चाहिँ नि त्यो नाम, ख्याति आदि इत्यादि कुराहरू जुन मैले कल्पना पनि गरेको थिएन, सानै उमेरमा आयो, कसरी आयो मलाई थाहै छैन होइन। त्यहाँबाट एक्कासी फेरि म चाहिँ नि बाहिर गएपछिको फेज, त्यो डार्कनेस, त्यो अँध्यारो भनौँ न, अनि फेरि त्यहाँबाट आफूले आफूलाई चाहिँ नि सम्हालिएर मेरो अहिलेको जीवन भनौँ, यो जुन ट्रान्सफर्मेसन छ यो एकदमै विविध छ क्या। यो विविधतामा चाहिँ मैले एकदमै आफूले आफूलाई चाहिँ नि निहालेर हेर्दाखेरि मैले महसुस गरेको कुरा के हो भन्दाखेरि, हामी जतिसुकै जेसुकै कुराहरू गरे पनि मानसिक रूपमा चाहिँ नि सन्तुलित हुनुपर्छ भन्ने कुरै हो होइन। मानसिक रूपमा चाहिँ हामी जब सन्तुलित हुन्छौँ त्यो सबै कुराहरू लयमा बग्छ रहेछ भन्ने कुरा थाहा भयो मलाई। अनि अर्को कुरा के हो भन्दाखेरि यसले डेफिनेटली तपाईँको पर्सनल उसमा चाहिँ ट्रान्सफर्मेसन त ल्याउँछै ल्याउँछ, किनकि मैले सोच्ने जुन एउटा ममा भएको छ नि एउटा सोच्ने शक्ति थियो, त्यसमा विविधता पक्कै पनि आएको छ नि होइन। अनि मैले गाउने गीतहरूमा त्यसको झल्को आइ नै हाल्छ कि, जस्तो कि हामीले 90को दशकमा गाइएका गीतहरू माया प्रेमसँग बढी नै झल्किने गीतहरू हामी गाउँथ्यौँ, हामी गाउँ बेसीका कुराहरू गर्थ्यौँ। त्यति बेला यो कुराहरू थाहा थिएन नि त। अब अहिले आउँदै गर्दाखेरि हामीले सांसारिक महत्त्वको कुराहरू गर्छौँ, युद्धको कुराहरू हामीले गरिरहेका छौँ होइन। हामीले देशमा चाहिँ नि खालि नैराश्यता मात्रै छैन, यसमा धेरै आशाहरू छ भन्ने कुराहरू खालको गीतहरू गर्दैछौँ, पहाड तराई हिमालको कुराहरू हामी गर्दैछौँ। यो चाहिँ नि एक प्रकारको ट्रान्सफर्मेसनै हो। मलाई लाग्छ भोलिको दिनहरूमा कन्दराको गीतहरूमा यो भावनाहरू अझ बढी प्रस्फुटित हुन्छ जस्तो लाग्छ मलाई। हामी अहिले सङ्गीत, साहित्य र सङ्गतको कुरा गर्दैछौँ। यो हाम्रो अर्को नयाँ प्रोजेक्टको कुरा हो, जसमा चाहिँ नि अहिले नेपाली सङ्गीतमा चाहिँ नि के कुराहरू चाहिँ नि महसुस कमी चाहिँ हामीले महसुस भन्छ भन्दाखेरि सङ्गीतमा साहित्य छ कि छैन, जुन साहित्य हाम्रो अगाडिको पुस्ताहरूले चाहिँ नि ल्याउनु भएको थियो। साहित्य त सबै कुरा साहित्य नै हो, तर कुन लेभलको साहित्य भन्ने कुरा आउँछ। अनि साहित्य र सङ्गीत मात्रै भएर भने त्यसमा सङ्गत कतिको छ त होइन। यो मलाई अहिले आएको ट्रान्सफर्मेसनको चाहिँ उपज हो कि हामीले त्यो त्यसरी सोच्न थालेको छौँ कि अबको सङ्गीतलाई। अब सङ्गीत गरिरहँदाखेरि सङ्गत हुनु पऱ्यो सङ्गीतसँग। जो व्यक्तिहरूले सङ्गीत सृजना गर्नुहुन्छ, चाहे त्यो गायक होस्, गीतकार होस् अथवा चाहिँ म्युजिसियन कम्पोजर होस्, उहाँहरूको सङ्गत कतिको छ, यो विषयमा हामी काम गर्दैछौँ। अनि सोचाइमा पनि अब मैले अघि भनिहालेँ, जब मैले आफूले आफूलाई माया गर्न थाल्छु, त्यो माया बाँड्न मलाई कति पनि त्यो के भन्छ लोभै लाग्दैन कि, किनकि मसँग यथेष्ट माया छ भने त्यो माया मैले दिने हो नि त। अनि जब तपाईँ ब्यालेन्स हुन्छ नि, अनि अरूलाई समातेर डोराएर हिँड्न सक्नुहुन्छ कि तपाईँले।
तपाईँ आफै अनब्यालेन्स भएको बेलामा तपाईँले डोराउनु के हुन्छ त भन्दाखेरि तपाईँ आफू त खस्नुहुन्छ, बिचरा अरूलाई पनि तपाईँले खसाल्नुहुन्छ नि त। हामीले अहिले त्यही गरिरहेको छौँ कि सर्वसाधारणले अहिले हामीले के गरेछौँ भन्दाखेरि आफू ब्यालेन्स हुँदैन, तर म अरूलाई पनि साथै लिएर हिँड्छु भन्दाखेरि तपाईँ आफू त खस्नुभयो, अरूलाई पनि खसाल्नु भयो नि त। सो अहिले मलाई के महसुस हुन्छ भन्दाखेरि म अलिकति ब्यालेन्स छु भने मैले अरूलाई चाहिँ राम्रोसँग समातेर लिएर हिँड्न सक्छु। मैले अहिले ब्यान्डलाई त्यसरी नै लिएर हिँड्ने प्रयास गरिरहेको छु। मेरो बाहिरबाट आइसकेपछि हामीले कन्दरालाई जुन रूपमा अगाडि बढाउँदैछौँ त्यो तपाईँहरूले पनि सायद देखिराख्नु भएको छ होला। अनि यो कुराहरूले चाहिँ नि मलाई एकदमै यथेष्ट त्यो ऊर्जा चाहिँ मलाई महसुस भइरहेको छ। तपाईँहरूले मलाई जुन खालको एउटा यो बोल्ने मञ्च प्लेटफर्म मलाई प्रदान गर्नुभयो, मलाई एउटा के कुरामा खुसी लाग्छ भन्दाखेरि मैले भनेका केही शब्दहरू यो मैले कहीँबाट पढेर आएर भनेको पनि होइन, कसैले मलाई सिकाएर भनेको पनि होइन, मैले आफ्नो जिन्दगीको भोगाइ तपाईँहरूसँग चाहिँ सेयर गर्दैछु। अनि यो भोगाइले मलाई के सिकायो भन्दाखेरि पहिला त तपाईँले स्वयंलाई माया गर्नुहोस् र धक फुकाएर चाहिँ नि भन्न सक्नुहोस् कि म ठिक छैन भनेर भन्न सिक्नु पऱ्यो कि। र यदि कसैले तपाईँलाई चाहिँ नि जज गर्छ भने त्यो उसको प्रब्लम हो, तपाईँको प्रब्लम होइन। जज गर्न दिनुहोस् न यार, होइन? समग्रमा चाहिँ नि म समाजलाई, देशलाई, सम्पूर्ण साथीभाइहरूलाई, आत्मीय मनहरूलाई सबैलाई के भन्न चाहन्छु भन्दाखेरि वरपर हेर्नुहोस् र तपाईँले आफूले माया गरेको मान्छेलाई तिमी ठिक छौ भनेर प्रश्न गरिदिनुहोस्। एकदमै साधारण प्रश्न हो, तर यसले ठुलो मूल्य, ठुलो मान्यता राख्छ। त्यति भनिदियो भने बिचरा त्यो जो व्यक्ति चाहिँ नि प्रताडित छ नि, उसलाई चाहिँ नि यति ठुलो राहत हुन्छ कि मलाई सोधिदियो यार, आयो के भनेर कसैले। यो चाहिँ म भन्न चाहन्छु विशेष रूपमा।